जनताहरू, आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, महिला, अपाङ्गता भएका जनताहरूले राज्यहरूलाई राज्यको मूल प्रभावीकरण गर्नका लागि कानुनी रूपमा र संविधानले समेत समानुपातिक समावेशितालाई अङ्गीकार गरेको थियो र त्यो कुरालाई वर्तमान राज्य सरकार र लोकसेवा आयोग अनि आएर सर्वोच्च अदालत लगायतले एकपछि अर्को गर्दै खोसेको कारणले गर्दा यसलाई रक्षा गर्नको लागि, यो आन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्नको लागि हामी आन्दोलन गर्नुभन्दा अर्को विकल्प नभएर हाम्रो यो रहर होइन, बाध्यताले हामीले आन्दोलनको कार्यक्रम घोषणा गरेका हौँ। र त्यही त्यो चाहिँ किन भनेर तपाईँले भन्नुभयो जस्तै पहिलो कुरा चाहिँ हामीले चाहिँ त्याग गरिराख्ने, रगत बगाइराख्ने नेपालको हरेक राजनीतिक आर्थिक परिवर्तनहरूमा, तर शासकहरूले बेसिकली संवैधानिक भाषामा भन्दा खसार्रे समुदायहरू जो शासक लामो समयदेखि शासन व्यवस्थामा वर्चस्व कायम गरिरहेका छन्, उनीहरूले चाहिँ त्यसलाई एकपछि अर्को गर्दै खोज्न गइसकेपछि यो यसलाई रक्षा गर्नको लागि, उपलब्धिलाई रक्षा गर्नको लागि हामी आन्दोलनको घोषणा गरेका हौँ।
त्यो के को खास, त्यो त ठुलो कुरा हो, खास त्यसको आन्दोलन चाहिँ के को लागि, जस्तै आरक्षण बचाउ भनेको त्यो चाहिँ किन गर्नु पर्यो?
अब पहिलो कुरा राज्य समाज जस्तो छ, राज्यका संरचनाहरू, प्रशासनिक संरचना अथवा सबैहरू चाहिँ त्यस्तै हुनुपर्छ, तिनका चेहरा अनुहारहरू त्यहाँ पनि देखिनुपर्छ भन्ने कुरा पहिलो कुरा। त्यो कुरा हामीले मात्रै भनिराखेन, त्यो कुरा संविधानले आत्मसात, संविधानको प्रस्तावनाले के भन्छ भन्दा यो राज्य कस्तो हुने भन्दा समावेशी हुने, त्यही भन्छ नि, समानतामूलक समाजको निर्माण गर्ने त्यही भन्छ नि। त्यसै गरी संविधानकै उनीले बनाइरहेको संविधानमा हाम्रो अझै पनि रिजर्भेसन छ, तथापि जसले संविधान बनाए उनीहरूले नै संविधानको उल्लङ्घन गरिरहेको परिस्थितिमा हामीले आन्दोलन गर्नुभन्दा यसलाई हाम्रो उपलब्धिलाई बचाउनका निमित्त आन्दोलन गर्नुभन्दा अर्को हामीसँग विकल्प रहेन। किन भन्दा न्यायालय, व्यवस्थापिका अथवा कार्यपालिका सबै सबै एक ठाउँमा आएर तपाईँको हाम्रा बहिष्कृत र सीमान्तकृत समुदायको अधिकारहरू, संस्थागत भएका अधिकारहरूलाई पनि खोज्न लागिसकेपछि त यो आन्दोलन त गर्नै पर्यो। यो तर
यो त्यो आन्दोलनमा चाहिँ के के छ?
आन्दोलनमा पहिलो कुरा त आरक्षणकै यो चाहिँ तपाईँको जो खोज्न थालिरह्यो त्यसलाई बचाउनकै लागि हो, अहिले रक्षा गर्नकै लागि हो। र दोस्रो कुरा चाहिँ आन्दोलनको कार्यक्रमहरूको सन्दर्भमा हामीले 28 गते प्रचार प्रसार कार्यक्रम, 29 गते मसाल जुलुस देशैभर, 30 गते सिट्ठी जुलुस र 31 गते विशाल जनप्रदर्शन काठमाडौँको हकमा माइतीघर मण्डलामा र देशका विभिन्न ठाउँहरूमा, प्रदेशका राजधानीहरूमा, जिल्लाहरूमा र 2 गते र 10 गते बन्दको कार्यक्रम हामीले अहिले सार्वजनिक गरेका छौँ। र राज्यले यो हाम्रो शान्तिपूर्ण आन्दोलनलाई राज्यले चाहिँ तपाईँको सुनवाई गरेन अथवा यो कुरालाई न्यायिक कुराहरूलाई सम्बोधन गर्ने बाटो अवलम्बन गरेन भने हामीले योभन्दा थप कडा आन्दोलनको कार्यक्रमहरू सार्वजनिक गर्छौँ।
बन्दले आजित भइरहेको मान्छे फेरि बन्द सुरु हुने भयो
यो रहर चाहिँ होइन, राज्यले त्यो दिशामा हामीलाई पुर्यायो। किन भन्दा राज्यको अहिले मानसिकता कस्तो छ भन्दा एउटै जाति, एउटै धर्म, एउटै संस्कृति र एउटै रङ रोगनका मान्छेले राज्यका हरेक शक्ति संरचनाहरू कब्जा गर्ने र हिजो राणा शासन जस्तो, पञ्चायती शासन व्यवस्था जस्तो चाहिँ शासकहरूले दिने, अरू चाहिँ जनता चाहिँ रैती चाहिँ नागरिक चाहिँ माग्ने जस्तो परिस्थिति जो निर्माण गरिरहेछ त्यसको उपज हो। राज्यले सुन्दै सुनिरहेको छैन, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै एकै ठाउँमा आएर शासन गरिसकेपछि त हाम्रो त यो त त्योभन्दा त हामीसँग अर्को विकल्पै रहेन।
तर यो अस्तिदेखि भइरहेको आन्दोलनमा त मान्छे 4-5 जना आउँदै माइतीघर मण्डला कराउँदै गरेर बसिरहेछ, किन मान्छे त किन नआएको?
पहिलो कुरा चाहिँ बहिष्कृत समुदायहरू राज्य लामो समयदेखि बहिष्करणमा पारिएका समुदायहरूको चेतनाको स्तर चाहिँ कमजोर हुन्छ, यो चाहिँ बुझ्न जरुरी छ। चेतनाको स्तर कमजोर भएपछि त्यो मुद्दा बुझ्नलाई यो किन आन्दोलन भइरहेछ अथवा आरक्षण भनेकै के हो, यो सकारात्मक विभेद भनेकै के हो भन्ने कुरा बुझ्नलाई नै समय लाग्दो रहेछ। त्यसो भए अहिले यो क्रम बढेर आएको छ। जस्तै यो बिचमा पनि हामीले चरणबद्ध रूपमा संवादहरू, छलफलहरू गरिराख्दाखेरि सरोकार राख्ने समुदायहरू, सरोकार राख्ने वर्ग, लिङ्ग, क्षेत्रका सँग संवाद गर्दाखेरि पनि अब यो बढेर जानेवाला छ। त्यसमा मधेसी, आदिवासी जनजाति, दलित, महिला, अपाङ्गता भएकाको क्लस्टरवाइज हामी छलफलहरू, संवादहरू गरिरहेछौँ। पार्टीभित्रको मोर्चाहरू अथवा यो मुद्दालाई उठाउने राजनीतिक दलहरू अनि सरोकार राख्ने समुदायमा केन्द्रित भएका सङ्घ सङ्गठनहरूसँग हामीले संवाद गर्दाखेरि यो चाहिँ अहिले बढिरहेको स्थिति छ। त्यसैले हामी के कुरामा हामी स्पष्ट छौँ भन्दा यो मुद्दा हार्ने मुद्दा हुँदै होइन।
तर 4 गते परीक्षा सुरु हुन्छ, परीक्षा भएपछि त अब 40 वर्षको लागि त्यो त फिक्स नै भयो त कर्मचारीहरू, होइन?
त्यही त दुर्भाग्य छ। राज्यले परिकल्पना गरेको, संविधानले परिकल्पना गरेको, परिवर्तनले स्थापित गरेको मुद्दा भनेको चाहिँ राज्यलाई समावेशीकरण बनाउने, समावेशी बनाएर लाने, राज्यका संरचनाहरू इन्क्लुसिभ डेभलपमेन्टसम्मको कुरा हो, यो त जोडिएको कुरा हो, समावेशी विकाससँग जोडिएको कुरा हो। तर राज्य चाहिँ एकल जाति, एकल भाषिक, एकल धार्मिक भएर एउटै जातिको मात्रै वर्चस्व कायम गर्ने र नस्लीय रूपले चाहिँ काम कार्य सम्पादनहरू गर्दै जाने। त्यसो भए यसको त प्रतिरोध, जनताले प्रतिरोध भन्दा त अर्को विकल्प छैन नि, यसलाई त प्रतिकार भन्दा त अर्को विकल्प छैन नि। त्यसो भएको हुनाले त्यो दिशामा हामी जान हामीलाई बाध्य पारिएको छ र घचिटेको छ। र यो सरकारले गरेको जो अमानवीय, असंवेदनशीलता र गैर संवैधानिक, गैर कानुनी र शक्तिको उन्मादमा गरेको जो निर्णय छ त्यसको विकल्पमा सरकार आफैले इन्भाइट गरेको परिस्थिति हो।
जनजाति महासङ्घ चाहिँ डलर लिएर यस्तो जातीय कुरा उठाउँदै बसिरहेछ भनेर सरकार पक्षहरूले त धमाधम भनिरहेछन्, होइन?
शासकहरूले जहिले पनि शासन गर्नका लागि विभिन्न हत्कण्डाहरू अपनाउँछन्। भ्रमका खेतीहरू किन शक्ति, उनीहरूको शक्ति पहुँच विभिन्न ठाउँमा हुन्छ, मिडियादेखि लिएर शक्ति संरचनाहरूमा सबै सबै ठाउँमा उनीहरूको पहुँच हुँदाखेरि विचार निर्माणहरू उनीहरूले त्यसरी नै सम्प्रेषण गरिरहेका छन्। तर अब जनता, सीमान्तकृत बहिष्कृत जनताहरू यो कुरा क्रमशः बुझ्दैछन्। हिजोभन्दा आज परिस्थिति फरक हुँदै गर्दैछ। तपाईँले डलरको कुरा उठाउनु भयो, नेपालमा सिम्पल कुरा गरौँ, 49,000को हाराहारीमा एनजिओहरू दर्ता भइरहेका छन् समाज कल्याण परिषदमा। ती एनजिओहरूमा कसले पकड जमाइरहेका छ अनि त्यो सोर्सेसहरू कहाँ कहाँ आइरहेछ? छ तथ्याङ्क हामीले त सार्वजनिक गरेर भनिरहेका छौँ। चाहे अर्थ मन्त्रालयलाई बनाएका छौँ, समाज कल्याण मन्त्रालयलाई बनाएका छौँ र समाज कल्याण परिषदलाई बनाएका छौँ, ल्याउ सार्वजनिक गरेर लिएर आऊ। अनि कुन कुनको भागमा कति कति पर्दो रहेछ र ती समुदायहरूमा कहाँ कहाँ डिस्ट्रिब्युसन भइरहेको, वितरण भइरहेको रहेछ भनेर तथ्याङ्क ल्याउ न त। गोलमोतलमा एउटा कुनै सशक्तिकरणको कार्यक्रममा, कुनै जनजीविकाको कार्यक्रममा, कुनै एउटा चेतनाको अभिवृद्धिको कार्यक्रममा थोरै दुई पैसा आयो भने अब डलरले खाइरहेको। त्यो चाहिँ डलर खेती सबभन्दा बढी त प्रधानमन्त्री गरिरह्यो त। भयो, होली वाइन खाँदै डलर खेती को गर्यो यो देशमा? होली गरे, सिधा छ नि। त्यसो हुनाले यो बेसिकल्ली खसारे समुदायमा पनि अझ खसहरू अझ तलै सीमान च्यापेको च्यापेको गर्ने, कोटा चाहिँ बाहुनले खाने परिस्थिति यो बनिरहेका छ। खसहरू पनि क्रमशः बुझ्दैछन् यो कुरा। अस्ति हामी कर्णाली जाँदाखेरि पनि यो डाइलग खसका त्यहीँ केही प्रतिनिधिमूलक डाइलग गर्दाखेरि उनीहरूले पनि त्यो कुरा चेतनाहरू यो कुराहरू बुझिराखेको परिस्थिति देखिन्छ। त्यसो हुनाले यो अहिले एकल जातीयवादी यो राज्य सरकारको संयन्त्र शक्ति यो जो छ यो क्रमशः भत्किनेवाला छ। त्यसैले यो डलरवादीको कुरामा चाहिँ डलर उनीहरू खेती गरिरहेछ, उनीहरूको यो बन्द गरौँ नि त, आदिवासी जनजाति लो बन्द गरौँ, रिसोर्सेस विदेशी वैदेशिक सहायता लो बन्द गरौँ नि त, हामी भनिरहेछौँ बन्द गरौँ। सबभन्दा बढी कसको चाहिँ घाँटी सुक्छ, सबभन्दा बढी चाहिँ कमिसन कसले खाइरहेछ, सबभन्दा बढी भ्रष्टाचार कसले गरिरहेछ, सबभन्दा बढी डलरको खेती कसले गरिरहेछ? खसारे गरिरहेछ। तथ्याङ्कले त्यही भन्छ।
यत्रो महत्त्वपूर्ण इस्यु भनिरहेको छ, जस्तै महासङ्घले अब यो लोकसेवाबाट को यो विज्ञापनबाट ठुलो विभेद भयो भनिरहेको छ, तर यत्रो विभेदको कुरा चाहिँ दलहरूले फेरि किन गर्यो त? जस्तै माओवादीले किन समर्थन गरिरहेको छैन नेकपाले? अनि जस्तै यही जाति जनजाति पहिचानको मुद्दा उठाएर बस्ने मधेसी दलहरू छन्, जनजाति दलहरू छन्, तिनीहरूले चाहिँ किन यसलाई चाहिँ अन गरेको छैन? खास कारण के हो?
हामीलाई लागिरह्यो त्यो प्रश्न चाहिँ सोध्न चाहिँ उनीहरूलाई नै सोध्न पर्ने प्रश्न हो। किन भन्दा किन माओवादी यत्रो युद्ध लड्यो, हिजो 17,000 मान्छे मर्दाखेरि सबभन्दा बढी तामाङ मगर चाहिँ थारू तामाङहरू मरे, मारिए होइन, मार्न लगाइए। अनि त्यही शक्तिमा चाहिँ त्यसैको बलमा प्रचण्ड अहिले विराजमान शक्ति आर्जन गरिरहेका छन्। त्यसै गरिकन यही मुद्दा उठाइरहेका मधेसको मुद्दा र आदिवासी जनजाति अथवा सीमान्तकृत बहिष्कृत जनताको मुद्दा उठाइरहेका मधेस केन्द्रित भनिएका दलहरू किन चाहिँ अहिले चुपचाप जस्तो देखिएका छन् भन्ने सरोकारसँग त्यो उनीहरूसँग सोध्ने प्रश्न। तर मलाई के लाग्छ भन्दा नेपाल कम्युनिस्ट पार्टीभित्र अहिले चाहिँ नेता कार्यकर्ताको आवाज सुनिने परिस्थिति चाहिँ म देख्दिनँ। ओली एक्लो छन्, उनलाई घेराबन्दी सिधा कुरा उसको चाहिँ महेन्द्रको दोस्रो अवतारको रूपमा, राजा महेन्द्रको दोस्रो अवतारको रूपमा हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, एउटै भाषा एउटै भेष प्राणभन्दा प्यारो छ भन्ने डक्ट्रिनबाट गाइड भएर त्यसैको आउरे बाउरेले उनलाई त्यही गाइदिने, शासकले त्यही गरिरहेछ, उनलाई त्यही सल्लाह दिइरहेछ, पहुँच त्यही खालको, अनि कमिसन दिने, भ्रष्टाचार गर्ने, अनियमित इलिगल कामहरू गर्नेको घेराबन्दीमा परेर त्यही कुराहरूलाई मात्रै स्थापित गर्ने ओलीको जो शासन व्यवस्था यो चलिरहेको छ त्यो कारणले गर्दा अरूको आवाजहरू मिनिमाइज भइरहेछ। अहिले ओली प्रचण्ड त खै यो बेठिकै छ भनिरहेको थियो त हामीसँग, हामीले ज्ञापन पत्र बुझाउँदा, तर किन सुनाइ भएन प्रचण्डको कुरा पनि, एउटा अध्यक्षको कुरा पनि पार्टीभित्र? त्यसो भने उनी त्यो दिशामा देखिन्छ अहिले ओलीको। अर्को कुरा चाहिँ तपाईँले उठाउनु भएकै जस्तो हो, जस्तै काङ्ग्रेसभित्रका किन बोलिरहेका छैन प्रतिपक्ष, काङ्ग्रेस अथवा अरू यो इस्युलाई रियलमा तपाईँको जसले यो परिवर्तनबाट स्थापित गरेका थिए तिनै शक्तिहरूले यसलाई चाहिँ अहिले डिजेल गर्न परिसकेपछि यो अप्ठ्यारोमा परिरहेछ। अब समुदाय स्तरबाटै तपाईँको समुदायहरूले नै यो इस्युलाई, यो मुद्दालाई, यो आरक्षणको मुद्दालाई बचाउनु पर्ने, रक्षा गर्ने परिस्थिति बनिरहेछ।
हस्, धन्यवाद है।